दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। बालेन सरकारलाई पश्चिम एसिया द्वन्द्वको चुनौती, रवि लामिछाने सहितको मुद्दा संशोधनमा भएको टिप्पणी झिकाउन आदेश। प्रतिवेदन बुझाएसँगै सरकार निर्माण र सांसदहरूलाई शपथको बाटो खुल्यो। ब्लगरलाई तथनाम गाली गर्दै कुटपुट गर्ने एकजना पक्राउ। गगनकै कारण काङ्ग्रेस बच्यो, विशेष नभएको भए तेस्रो दल बन्ने रहेछ, उदय शमशेर। बुटोल नारायणघाट यात्रा सरर, असार अघि नै मिल्नेछ दाउन्नेको जामबाट मुक्ति। रवि जोडिएको मुद्दामा सुनुवाई सकियो। राजेश हमालको निर्देशनमा फिल्म बनाउने भन्दै भ्रष्टाचार, गाउँपालिका अध्यक्षसहित 4 जना विरुद्ध मुद्दा। यी र यस्तै महत्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन्द्र अर्थात् बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर जनतासँग मत मागेको थियो। उक्त निर्णयमा रासोपा कायम रहने हो भने अब केही दिनमै बालेन शाहले प्रधानमन्त्रीका रूपमा देशको प्रमुख कार्यकारी भूमिका सम्हाल्नेछन्। यद्यपि सरकार गठन हुन साथ बालेन शाहका लागि पश्चिम एसियाको द्वन्द्व मुख्य चुनौती हुने देखिएको छ। पश्चिम एसिया क्षेत्रमा 19 लाखभन्दा बढी नेपाली छन्। उनीहरूको सुरक्षाको चिन्ता बढ्न थालेको छ। पश्चिम एसियाली मुलुकमा रहेका नेपालीलाई कसरी सुरक्षित रूपमा ल्याउने, वैदेशिक रोजगारी गुमाएर फर्किएका नेपालीलाई नेपाली श्रम बजारमा कहाँ र कसरी प्रयोग गर्ने लगायतका विषय नयाँ सरकारका लागि अग्नि परीक्षा झैँ हुने देखिन्छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले भने नेपालीहरू के कस्तो अवस्थामा छन् भन्ने बारे सोधखोज गर्ने र आवश्यक जानकारी जुटाउनमा लागेका छौँ। हालसम्मको विवरण अनुसार दुबईमा एकजना नेपालीको मृत्यु हुन बाहेक अन्य नेपालीलाई कुनै प्रकारको क्षति भएको छैन। कुनै नेपालीलाई धेरै नै अप्ठ्यारो छ र ऊ नेपाल फर्किन चाहन्छ भने सम्बन्धित देशका दूतावासमा सम्पर्क गर्ने, त्यसका लागि मन्त्रालयले विभिन्न नम्बर जारी गरेको छ। ड्रोन आक्रमणका कारण घाइते भएका केही नेपालीको उपचार भएर सामान्य अवस्थामा आइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारले परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको संयोजकत्वमा इमर्जेन्सी रेस्क्यु टिम गठन गरेको छ। हाल उक्त टिमले विभिन्न काम गरिरहेको मन्त्रालयले जनाएको छ। कतारको प्रमुख ग्यास हब रस लाफानमा इरानी आक्रमणपछि त्यहाँ कार्यरत नेपाली अतालिएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा राखिएको छ भने आज न्युज नेपाल टिभीसँग बिहान सम्पर्क गर्दै एक श्रमिकले त्यहाँको अवस्था भिडियो मार्फत देखाएका थिए। आफूहरू मरिन्छ कि बाँचिन्छ भन्ने ठेगान नभएको उनको भनाइ थियो। सबैतिर आगो लागेको र लुक्ने ठाउँ पनि नरहेको उनले बताएका थिए। कम्पनीले पासपोर्ट लिइसकेको छ, फर्किने उपाय खोजिरहेका छौँ, तर न दूतावासले नै कुनै सुनवाई गरिरहेको छ न अरू कुनै निकायले पहल गरिरहेको छ भन्दै रुँदै आएका थिए। त्यहाँ लागेको आगो नियन्त्रणमा लिए पनि तरलीकृत प्राकृतिक ग्यास एलएनजी उत्पादनमा व्यापक क्षति पुगेको जनाइएको छ। त्यसले विश्व ऊर्जामा ठूलो असर पुर्याउने बताइएको छ। परराष्ट्र मन्त्रालयले खाडी मुलुकमा रहेका नेपालीहरूको बारेमा जानकारी लिइरहेको जनाएको छ। हालसम्म प्राप्त विवरण अनुसार त्यहाँ रहेका नेपालीहरू सुरक्षित अवस्थामा छन्। यसैगरी सर्वोच्च अदालतले रवि लामिछानेको अभियोग पत्र संशोधनका लागि दिएको निर्देशन र सोसँग सम्बन्धित कागजातहरू महाधिवक्ताको कार्यालयबाट झिकाउन आदेश दिएको छ। महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दिएको रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले लामिछाने सहितको मुद्दा संशोधनमा भएको टिप्पणी आदेश झिकाउन आदेश दिएको हो। अदालतले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख भएको तर महाधिवक्ताको कार्यालयले पेश नगरेको टिप्पणी आदेशको प्रतिलिपि माग गरेको छ। यसअघि 2082 पुस 30 गते मातहतका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनका लागि निकास दिने गरी आदेश भएको थियो। सोही क्रममा 2082 माघ 2 गते त्रुटि सच्चाई विचाराधीन मुद्दाका सबै प्रतिवादीहरू उपर दायर भएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधतर्फको अभियोग संशोधन गर्ने गरी निकास दिएको बेहोरा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख छ। सर्वोच्चले उक्त कागजातहरू झिकाई 2082 चैत 9 गतेको लागि तोकिएको पेशीमा हेर्न नमिल्ने न्यायाधीश बाहेकको इजलास समक्ष नियम अनुसार पेश गर्न निर्देशन गरिएको छ।
यसैगरी फागुन 29 को प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको पराजयको नैतिक जिम्मेवार लिँदै गगन थापाले कांग्रेस सभापतिबाट राजीनामा दिएको समाचार बिहिबार सार्वजनिक भएको थियो। चुनावको प्रारम्भिक नतिजासँगै राजीनामा गर्ने तयारी गरे पनि समानुपातिक तर्फको सूचीमा हस्ताक्षर गर्नुपर्ने भएकाले गगनले केही दिन कुरेर राजीनामा दिए। यसैगरी पुस 30 गते मध्यरातमा कांग्रेस सभापति निर्वाचित भएका गगनले 2 महिनामै राजीनामा दिएपछि कांग्रेसमा अनिलतावान बढेको छ। चुनावी पराजयको समीक्षा गर्न शुक्रबार कांग्रेसको बैठक बस्दैछ। विशेष महाधिवेशनबाट गठन भएको केन्द्रीय समितिले गगनलाई राजीनामाबारे पूर्ण विचार गर्न आग्रह गर्ने तयारी गरेको छ, तर गगन राजीनामा फिर्ता गर्ने मुडमा छैनन्। गगनले राजीनामा दिएपछि यसअघिको संस्थापन शेरबहादुर देउवा, पूर्णबहादुर खड्काले भने जस्तै विशेष महाधिवेशनको औचित्य समाप्त भएको हो। लोकान्तर.कमसँग कुरा गर्दै कंग्रेस सहमन्त्री उदय शमशेर जबराले यो प्रश्नको छिनोफानो नियमित महाधिवेशनमा हुने बताएका छन्। विशेष महाधिवेशन गरेर चुनावमा गएकै कारण कांग्रेसको अस्तित्व बचेको र पुरानै नेतृत्व लिएर गएको भए कांग्रेस तेस्रो दल बन्ने अवस्था रहेको उदय शमशेरले मूल्याङ्कन गरेका छन्। गगनको राजीनामापछि कांग्रेसको नेतृत्व कसले गर्छ, के हुन्छ, नियमित महाधिवेशन कहिले हुन्छ, को सभापति बन्छ जस्तै यस्तै धेरै प्रश्नहरू उब्जिएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि अब नयाँ सरकार निर्माण गर्ने र नवनिर्वाचित सांसदहरूलाई संघीय संसद सचिवालयले पद तथा गोपनीयताको शपथ खुवाउने बाटो खुलेको छ। आयोगले बिहिबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर निर्वाचन सम्बन्धी प्रतिवेदन हस्तान्तरण गरेको हो। राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएको आयोगले त्यो प्रतिवेदनको कपी नेपाल सरकार र संघीय संसद सचिवालयलाई पनि पठाएको छ। निर्वाचनको नतिजा राजपत्रमा शुक्रबार प्रकाशित गर्ने निश्चित भइसकेको आयोगले जनाएको छ। यो सँगै राजनीतिक दलहरूले नयाँ सरकार गठनका लागि प्रयास गर्ने र संसद सचिवालयले शपथ लगायतका काम गर्ने बाटो खुलेको छ। संघीय संसद सचिवालयले चैत 12 गते 2 बजे नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय गरिसकेको जानकारी प्रवक्ता सहसचिव एकराम गिरीले जानकारी दिएका छन्। फागुन 21 गते भएको निर्वाचनबाट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहज बहुमत 2 सिट कम 2/3 ल्याएको छ। 182 सिट जितेको रासोपाले एकल सरकार बनाउने तयारी गर्नेछ। पार्टीले निर्वाचनका क्रममा नै बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मतदाता सामु गएको थियो। संविधानको धारा 76 को उपधारा 1 बमोजिम अब रासोपाले दलको बैठक बोलाएर संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपति यसैलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। सांसदहरूले निर्वाचन आयोगबाट प्रमाणपत्र पाइसकेकाले अब त्यो काम गर्नका लागि शपथ कुरिरहनु नपर्ने जानकारी पनि समेत बताएका छन्। भक्तपुर स्थित नगरकोट जाने सडकमा दुईजना भ्लगरलाई कुटपिट गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चाङ्गुनारायण नगरपालिका वार्ड नम्बर 6 नगरकोट घर भएका 41 वर्षीय गणेश बहादुर तामाङ छन्। उनलाई बिहिबार भक्तपुरबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले हामीलाई जानकारी दिएका छन्। नगरकोट जाने सडकमा ओभरटेक गर्दा विवाद भएपछि तामाङले दुईजना भ्लगरलाई कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भ्लगरहरूलाई अपशब्द बोल्दै कुटपिटमा संलग्न भिडियो भाइरल भएपछि प्रहरीले त्यसबारे अनुसन्धान गरेको थियो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको। राप्रपा संसदीय दलको नेतामा ज्ञानेन्द्र, प्रमुख सचेतकमा खुशबु रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको नेतामा ज्ञानबहादुर अर्थात् ज्ञानेन्द्र शाही चयन भएका छन्। बिहिबार बसेको राप्रपा संसदीय दलको बैठकले शाहीलाई दलको नेता चयन गरेको हो। इनिसा मृत्यु प्रकरण संसदमा प्रवेश, युट्युबरले हैरान बनाएपछि मुख्यमन्त्रीले दिए जवाफ। बलात्कारपछि हत्या गरिएको भनिएकी 16 वर्षीय इनिसा विकको घटनाले कर्णाली प्रदेशको संसदमा पनि प्रवेश पाएको छ। बिहिबारदेखि सुरु भएको प्रदेशसभा बैठकमा मुख्यमन्त्रीदेखि प्रतिपक्षका सांसदहरूले उक्त घटनाबारे बोलेका छन्। सुरुमै बोलेका मुख्यमन्त्री यामलाल कण्डेलले युट्युबरले उक्त घटनामा आफूलाई जोडेर गलत तरिकाले प्रचार गरिएको विषयमा प्रष्टीकरण दिएका छन्। इनिसा विकको घटना फागुन 23 गते घटेको थियो। मुख्यमन्त्री कण्डेल फागुन 28 गतेतिर बिहान वीरेन्द्रनगर नगरपालिका 1 मा रहेको इनिसाको परिवारसँग भेट्न घरमै पुगेका थिए। त्यहाँ उनले इनिसाकी आमासँग भेटेर न्याय दिलाउने भन्दै सान्त्वना दिएर फर्किए।
तर त्यही बाहिर रहेका युट्युबरले उनीसँग कुरा गर्न खोज्दा कण्डेलले बोलेनन्। उनी युट्युबरले केही युवाहरूसँग प्रतिक्रिया लिए। ती युवाहरूले मुख्यमन्त्रीले घटनाको निष्पक्ष छानबिन गर्न सहयोग गर्नु छाडेर पीडित परिवारलाई शव कहिले उठाउनुहुन्छ भनेर भनेको भन्दै भनिदिए। उक्त कुरा सामाजिक सञ्जालमा भाइरल बन्यो र कण्डेलको आलोचना भयो। युट्युबरले गर्दा मुख्यमन्त्री कण्डेललाई हैरान बनाएपछि सामाजिक सञ्जालमा प्रष्टीकरण दिए। तर पनि तथा सामाजिक सञ्जालमा उनको आलोचना रोकिएन। बिहिबारको संसदमा उनले यही विषयमा प्रष्टीकरण दिए। आफ्नो कर्तव्य ठानेर मृतकको परिवारलाई भेट्न गएको थिएँ। मलाई लाग्छ, उक्त घटनामा संलग्नहरूलाई तथ्य प्रमाणका आधारबाट कानुनी कारवाही हुन्छ नै। प्रदेश सरकारका तर्फबाट आवश्यक पहल कदमी र सहजीकरण गर्ने कुरा मैले मृतकको आमासँग व्यक्त गरेकी थिएँ, कण्डेलले संसदमा जवाब दिँदै भने, तर त्यसलाई केही भ्रम सिर्जना गर्ने गरी प्रचार गरिएको थियो। कण्डेलले थपे, दुखद घटनाहरूको निन्दा भर्त्सना गर्नुपर्ने हुन्छ। कानुनले भ्याएसम्म दण्डित गरेर अगाडि बढ्ने र परिस्थिति र अवस्था हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यसो गर्दा मात्रै सुरक्षित समाज निर्माण गर्न सकिने उनले बताएका छन्। तर विरोधका नाममा आफै फैसला गर्ने, आफै अनुसन्धान गर्ने र आफै गर्ने तरिकाले समाजमा के कस्तो प्रभाव गर्छ अरू भन्दै उनले प्रश्न गरेका छन्। कण्डेलले युट्युब तथा सामाजिक सञ्जाल प्रचार गरिए जस्तो आफूले पीडित परिवारसँग कुनै संवाद नगरेको उनले बताएका छन्। साथै उनले अहिले उक्त घटनामा केन्द्रीय तहको अनुसन्धान पनि सुर्खेतमै आएर भइरहेको संसदलाई जानकारी गराएका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक कृष्णबहादुर जीसीले पनि युट्युबरले घटनामा आफै न्यायाधीश बनेर फैसला गरिरहेको भन्दै आपत्ति जनाएका छन्। घटनाको विषयमा अनुसन्धान भइरहेको बेला युट्युबमा विभिन्न तरिकाले प्रचार गर्ने काम भइरहेको छ, उनले भनेका छन्। यस्तो अवस्थाले समाज कहाँ पुग्ला भन्दै समेत चिन्तित भइरहेका छन्। यसैगरी जीबी राई सहितको सम्पत्ति शुद्धिकरण कसुर संशोधनको स्वीकृति दिने कागज झिकाउन आदेश। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका रवि लामिछाने जोडिएको मुद्दामा उनी बाहेक अन्य प्रतिवादीको पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर संशोधन गरी हटाउन स्वीकृति दिने महान्यायाधिवक्ताको निर्णय फाइल झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले बिहिबार त्रुटि सच्याई अन्य प्रतिवादीहरू समेतको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको फिर्ता गरिएको भनिएको माघ 2 गते निर्णय फाइल झिकाउन आदेश भएको छ। ट्राभल एजेन्सीको नाममा 2 करोड भन्दा बढी रकम ठगेको आरोपमा 7 जना पक्राउ। ट्राभल एजेन्सीको नाममा करोडौं रकम ठगेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले श्रीटेल हलिडेज प्रालीका 7 जनालाई पक्राउ गरेको हो। एसपी मनोहर भट्टका अनुसार उनीहरूमाथि।